राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध रूपन्देही जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको छ। जिल्ला अदालत रूपन्देहीले बिहिबार लामिछाने विरुद्ध प्रहरीलाई पक्राउ गर्न अनुमति दिएको हो। सुप्रिम सहकारी ठगी प्रकरणमा अनुसन्धान गर्नका लागि लामिछाने सहित 12 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको जिल्ला अदालत रूपन्देहीले जनाएको छ। जिल्ला अदालत रूपन्देहीका सूचना अधिकारी अनन्तराज मरासिनीले जिल्ला न्यायाधीश श्यामप्रसाद श्रेष्ठको इजलासले उनीहरूलाई पक्राउ गर्ने अनुमति दिएको जानकारी दिएका छन्। रवि लामिछाने र छविलाल जोशीसहित 12 जनालाई सुप्रिम सहकारीको रकम हिनामिनाको विषयमा अनुसन्धानका लागि अदालतबाट पक्राउ गर्न अनुमति दिएको छ, मरासिनीले भनेका छन्। यसअघि पनि बुटवलबाटै मुद्दाको अनुसन्धान भइरहेको र संसदीय छानबिन विशेष समितिको प्रतिवेदनका आधारमा लामिछाने र जोशीसहित 12 जनालाई पक्राउ गरी अनुसन्धानका लागि इलाका प्रहरी कार्यालय बुटवलले अदालतसँग अनुमति माग गरेको थियो। बुटवलको सुप्रिम सहकारीबाट जोशीको नाममा 2 करोड 50 लाख र लामिछानेको नाममा 1 करोड 96 लाख रुपैयाँ गोर्खा मिडिया नेटवर्क प्रणालीमा गएको संसदीय विशेष छानबिन समितिको प्रतिवेदनमा उल्लेख छ। जोशी र लामिछाने सहित जीबी राई, भूपेन्द्र बाबु राई, कुमार रम्तेल र गोर्खा मिडिया नेटवर्कका नाममा गरी सुप्रिम सहकारीबाट 14 करोड 29 लाख 36 हजार रुपैयाँ रकम पठाइएको छानबिन समितिको प्रतिवेदनमा उल्लेख छ। गोर्खा मिडिया नेटवर्कका तत्कालीन उपाध्यक्ष समेत रहेका जोशीसँग गत सोमबार र मंगलबार जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीमा ल्याएर बयान लिइएको थियो। जोशीसँग बयान लिएपछि अदालतले लामिछाने सहितका 12 जनालाई पक्राउ गर्न अनुमति दिएको हो। सहकारी ठगी प्रकरणमा जोशीलाई गत असोज 6 गते पक्राउ गरी जिल्ला प्रहरी कार्यालय पोखराले अनुसन्धान गरिरहेको छ। लामिछानेलाई पनि गत शुक्रबार पक्राउ गरी पोखरामै राखिएको छ। उनीहरू दुवैजनालाई अनुसन्धानका लागि जिल्ला अदालत कास्कीबाट बिहिबार 7 दिनको म्याद थप गरिएको छ। प्रहरीले यसअघि गरेको छानबिनमा जोशी, राई र सुप्रिम सहकारीका अध्यक्ष ओम प्रकाश गुरुङसहित 28 जना विरुद्ध जिल्ला अदालत रूपन्देहीमा मुद्दा दायर गरेको थियो। अहिले सहकारीका अध्यक्ष गुरुङ पूर्वपक्षका लागि जिल्ला कारागार रूपन्देहीमा छन् भने सहकारीका पूर्व सचिव दिपेश पुनसहित 6 जना धरौटीमा रिहा भइसकेका छन्। त्यस्तै सहकारीका पूर्व अध्यक्ष एवं संरक्षक राई सहित अन्य व्यक्ति भने फरार रहेका छन्। पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरणको मुद्दामा अनुसन्धान प्रक्रिया अगाडि बढाइएको छ। सहकारी ठगी र संगठित अपराधमा अनुसन्धानका लागि पक्राउ पुर्जी लिएर प्रहरीले 2 कार्तिकमा लामिछानेलाई पक्राउ गरेको थियो। बिहिबार म्याद थपका लागि जिल्ला अदालत कास्कीमा उपस्थित गराउँदा भने सम्पत्ति शुद्धिकरणको मुद्दा पनि थपिएको छ। प्रहरीले भने सहकारी ठगी संगठित अपराधमा अनुसन्धान भइरहेको थियो। अब सम्पत्ति शुद्धिकरणको मुद्दामा पनि अनुसन्धान प्रक्रिया अघि बढाएका छौँ, कास्की प्रहरी प्रवक्ता डीएसपी बसन्त कुमार शर्माले भनेका छन्। यसको प्रतिवेदन तयार पार्ने काम भइरहेकाले कसरी पेश हुन्छ भन्ने बारे भने अहिले नै भन्न सकिने विषय नभएको उनले बताएका छन्। आफूमाथि सम्पत्ति शुद्धिकरणको मुद्दामा पनि अनुसन्धान प्रक्रिया अगाडि बढाउन लागि लामिछाने बिहिबार इजलासमै आक्रोशित रूपमा प्रस्तुत भएका थिए। तर अदालतले थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। सहकारी ठगी तथा संगठित अपराधको अभियोगमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेलाई थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न कास्की अदालतले प्रहरीलाई अनुमति दिएको छ। प्रहरीले 25 दिनको म्याद थप्न माग गरेको थियो। 4 घण्टासम्म पेचिलो बहसपछि जिल्ला न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले रवि सहित 3 जनालाई 7 दिन हिरासतमा राख्न अनुमति दिएको हो। अब गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक तथा सञ्चालक रवि, पूर्व सञ्चालक तथा पूर्व डीआईजी छविलाल जोशी र सूर्यदर्शन सहकारी तथा गोर्खा मिडियाका अध्यक्ष गीतेन्द्र बाबु राई जीबीसँग मिलेर रकम अपचलन गरेको अभियोगमा लीला पछाइ थप 7 दिन प्रहरी हिरासतमा रहनेछन्। 2 कार्तिकमा पक्राउ परेका रविलाई म्याद थपका लागि बिहिबार अदालत लैजानु पर्ने थियो। रवि पक्राउ परेदेखि नै पोखरामा हरेक सडक प्रदर्शनको नेतृत्व गरेको रासोपा नेताहरूले बिहानै पत्रकार सम्मेलन समेत गरेका छन्। लामिछानेलाई हिरासतमै राख्ने षड्यन्त्र गरेको दावी उनीहरूले गरेका छन्। साथै रविलाई अदालत लैजाने क्रममा विरोध प्रदर्शन गर्ने रासोपाको तयारी पनि रहेको थियो। रासोपा नेताहरूको पत्रकार सम्मेलन सकिँदासम्म प्रहरीले भने रविलाई अदालत पुर्याइसकेको थियो। निषेधित क्षेत्र घोषणा गरिएको शहीद चोक क्षेत्रमा उल्लेख्य संख्यामा प्रहरी परिचालन गरेर प्रशासनले सवारी साधनका साथै मानिसहरूको आवत जावत समेत रोकेको थियो। 11 बजेबाट रवि लगायत तिनैजनाको मुद्दामा बहस सुरु भएको थियो। रविका पक्षमा वकालत गर्नका लागि करिब 15 जना अधिवक्ता अदालत पुगेका थिए, तर समय नपुगेको भन्दै जम्मा 6 जनाले बहस गरेका हुन्। अधिवक्ता समेत रहेकी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद सोभिता गौतमले समेत बहस गरेकी छन्। रविका वकिलहरूले राजनीतिक प्रतिशोध साधेर पक्राउ गरेको र अहिलेसम्म एउटा पनि नयाँ सत्य तथ्य प्रहरीले पत्ता लगाउन नसकेको दावी गरेका छन्। सहकारी वकिल र जाहेरीवाला तथा पीडित पक्षका अधिवक्ताले भने सहकारीको रकम अपचलनमा जीबी अगाडि देखिए पनि नेपथ्यमा रवि रहेको जिकिर गरेका छन्। सहकारीकै चेकबाट रकम गोर्खा मिडियामा लगेर अपचलन गरेको, फागुन 2080मा गृहमन्त्री भएपछि रवि लामिछानेले जाहेरी दबाउन खोजेको, जीबीलाई भगाउन सहयोग गरेको उनीहरूको दावी रहेको छ। गोर्खा मिडिया नेटवर्कमा सूर्यदर्शन सहकारीबाट प्रत्यक्ष रूपमा 5.5 करोड रुपैयाँ गएको भए पनि अप्रत्यक्ष रूपमा अरू रकम पनि गएको हुन सक्ने भएकाले यसबारेमा अनुसन्धानका लागि पनि रविसहित तिनैजनालाई थुनामा राख्नुपर्ने सरकारी वकिलको तर्क रहेको छ। सरकार पक्षको दावी सुनेपछि रविले आफैले कुरा राख्न चाहे। न्यायाधीशले अनुमति दिएपछि बोलेका रवि सुरुदेखि नै इजलासमा आक्रोशित रूपमा प्रस्तुत भएको अधिवक्ता युवराज पराजुलीले बताएका छन्। राजनीतिक प्रतिशोध राखेर आफूलाई पक्राउ गरेको र 6 दिन हिरासतमा राख्दा पनि एउटा पनि नयाँ तथ्य पत्ता लगाउन नसकेको भन्दै उनले इजलासमा आक्रोश पोखे। हिरासतमा राख्नकै लागि 6 दिनमा 4-4 घण्टा मात्रै बयान लिएको छ, यो षड्यन्त्र होइन भन्दै प्रश्न पनि गरेका छन्। प्रहरी हिरासतमा राखेर ममाथि ह्यारेसमेन्ट गरिएको छ, पूर्व गृहमन्त्री समेत रहेका रविको भनाई उद्धृत गर्दै अधिवक्ता पराजुलीले भने, एउटै प्रश्नमा पटक पटक परीक्षा दिइसकेको छु, अझै कति एउटै प्रश्नको परीक्षा दिनुपर्ने हो? यो घोर अन्याय हो, यो ज्यादती हो, यो अपमान हो। रवि टिभी प्रस्तोता हुँदाकै झल्को दिने गरी प्रस्तुत भएका थिए। सरकारी सहकारी ठगीको मुद्दा र समाधानबारे सबभन्दा पहिले हामीले नै आवाज उठाएका छौँ, तर आज सरकारको कमजोरी छोप्न, केही पार्टीका आफ्ना मान्छे जोगाउन, ठूला सहकारी ठगलाई राजनीतिक संरक्षण गर्न प्रतिशोधले मलाई झुटा मुद्दा लगाइएको छ। यो घोर आपत्ति हो, यो घाम जस्तै छर्लङ्ग छ, रविको आक्रोशित हुँदै इजलासमा भनेको पनि उनले बताएका छन्। मैले विदेशमै पुगेर धेरै मान्छेको उद्धार गरेको छु दोहोर्याएका छन्। यस्तै त्यो विरुद्ध पनि मुद्दा चलाइयोस्, धेरै पीडितलाई न्याय दिलाएको छु, त्यसका विरुद्ध पनि मुद्दा चलाइयोस् भन्दै रविले आक्रोश पोकेका हुन्। रविले आक्रोशित हुँदै भनाइराखेपछि न्यायाधीश पौडेलले चर्को नबोल्न आदेश दिएका थिए। आफ्नो कुरा राख्दा आक्रोशित हुँदै चर्को बोल्नु पर्दैन, यो अदालत हो, न्यायाधीश पौडेलले रविलाई सम्झाए। त्यसपछि सम्हालिएका रविले आफू अन्यायमा परेकाले बोलीमा आक्रोश निस्किएको भन्दै माफी मागेका थिए। मलाई सरकारले सिद्ध्याउँछु भनेरै लागेको छ, यसको पार्टी सकेपछि हामीलाई कसैले हल्लाउन सक्दैन भनेर दलहरू लागेका छन्। कुनै पनि तथ्य र प्रमाण नभेटाउँदा पनि हिरासतमै कोची राख्ने षड्यन्त्र भएकाले बोलीमा आक्रोश व्यक्त भयो होला। इजलासमा रासोपा सभापति रविले भनेका छन्, म न्यायपालिकाप्रति विश्वास गर्छु, सम्मान गर्छु। रविको आक्रोशपूर्ण भनाइपछि जाहेरवाला सहकारी पीडित कृष्ण जैसीले न्यायाधीशसँग समय मागेर आफ्नो भनाइ राखेका छन्। उनले रवि गृहमन्त्री हुँदा जीबीलाई समाउन सक्ने भए पनि उल्टो जोगाएको, आफूहरूले दिएको जाहेरी नै दबाउन खोजेको र गोर्खा मिडियामा बचतकर्ताको रकम आफैले चेक काटेर अपचलन गरेकाले पनि थुनामै राख्नुपर्ने माग गरेका छन्। रवि देशकै चौथो ठूलो दलको सभापति भएको र भोलि सरकार फेरबदल हुँदा सरकारमा आएर सहकारीको मुद्दा तलमाथि हुन सक्ने भएकाले उनलाई थुनामै राखेर अरू दोषीसम्म पनि पुग्नुपर्ने उनको माग रहेको छ। शक्ति केन्द्रको मान्छेलाई छाड्दा निरीह पीडितको आशा र विश्वास टुट्न सक्छ। थुनामै राखेर अनुसन्धान गर्दा धेरै विषय थप उजागर हुन सक्छन्, जाहेरवाला मध्येका एक जैसीले भनेका छन्। सहकारी वकिल सरकारी वकिल कार्यालयका जिल्ला न्यायाधिवक्ता कमला काफ्ले, जिल्ला सहायक न्यायाधिवक्ता शान्तिदेवी शर्मा र विपिन राज तिवारीले विभिन्न प्राप्त कागजात प्रमाणको थप पुष्टि गर्न पनि रविलाई थुनामै राख्नुपर्ने माग गरेका छन्।
सूर्यदर्शन मात्रै नभएर अन्य सहकारीको रकम पनि गोर्खा मिडियामा गएको र रवि लामिछानेकै नाममा पनि ऋण गएकाले थुनामै राखेर अनुसन्धान गर्न माग गरिएको छ। अप्रत्यक्ष रूपमा धेरै पैसा गोर्खा मिडियामा गएको हुन सक्ने भएकाले तथ्य प्रमाण मूल्याङ्कन बाँकी नै रहेको उनीहरूको भनाइरहेको छ। रविका तर्फबाट वरिष्ठ अधिवक्ता नारायण घिमिरे, हरिप्रसाद सुवेदी, अधिवक्ता डाक्टर नारायण कडेल, अधिवक्ता समेत रहेकी रासोपाकी सांसद सोभिता गौतम, पदमराज शर्मा, मधुकुमार चौलागाईले बहस गरेका थिए। उनीहरूले रविलाई थुनिसकेपछि पत्ता लागेको नयाँ तथ्य भए पेश गर्न माग गरेका छन्। अहिलेसम्म सार्वजनिक भएकै कागज जम्मा गरेर फाइल बनाउने, पक्राउ गरेर ल्याउने र थुन्ने अनि थुनिसकेपछि एउटै प्रकृतिको दुई तीनवटा प्रश्न मात्रै सोध्ने गर्नुले नै राज्यको नियत र रविको संलग्नताको पुष्टि नभएको देखिन्छ, वरिष्ठ अधिवक्ता घिमिरेले भनेका छन्। अहिलेसम्म देखिएको र दावी गरिएको कागजात हेर्दा उनलाई थुन्नुपर्ने कारण राजनैतिक प्रतिशोध बाहेक अर्को देखिँदैन, उनले थपेका छन्। तर अदालतले 7 दिन म्याद थपेसँगै रासोपा सभापति रवि तिहार नसकिँदासम्म हिरासतमै रहने भएका छन्। अदालतको अनुसन्धानको लागि दिएको म्याद सकिँदा 5 दिन तिहारको सरकारी बिदा सुरु भइसक्ने भएकाले 20 गतेसम्मै उनीहरू हिरासतमा रहनेछन्।